निति शाहको जीवनमा उतार चढाव आएपछि एकाएक निति शाहले फिल्ममा डेब्यू गर्ने निधो गरिन् र नितिले अनमोल र प्रदीप खड्कासँगको फिल्मबाट डेब्यू गर्ने रहर पनि बनाइन्। निति शाहले त्यही अनुसार अनमोल र प्रदीपसँग काम गर्ने फिल्महरू साइन त गरिन्, तर अफसोस ती फिल्महरू कुनै बन्ने छाँटकाँट नभएपछि निति शाह केही महिना निराश पनि भएकी थिइन्। निति शाहले फिल्म साइन गरेको समाचार एक वर्ष खुब छायो मिडियामा, तर कुनै फिल्म बनेनन्। निति शाहले फिल्म गर्ने निधो नै गरेकी थिइन्, त्यसैले नितिले हतार हतारमा राम्रो टिम देखेर खजुरे ब्रो फिल्म साइन गरिन् आफ्नो पहिलो फिल्मको रूपमा। तर अर्को अफसोस, न फिल्म चल्यो न निति शाहको डेब्युले राम्रो तारिफ पायो। किन भयो त्यस्तो? आउनुहोस् चर्चा गरौँ यो भिडियोमा। निति शाहले 5 वर्ष अघि एक अन्तर्वार्तामा आफूलाई फिल्ममा आउने कुनै प्लान नभएको बताएकी थिइन्। उक्त बेला निति शाह विवाह गर्ने समेत योजनामा थिइन्, तर एकाएक निति शाहको ब्रेकअप पश्चात नितिले फिल्म क्षेत्रमा आउने निधो गरेको देखिन्छ। क्यानाडा नेपाल डट कमसँग कुराकानी गर्दै फिल्म खेल्न मन नभएको बताएकी निति शाहले एकाएक कोरोना काल पश्चात फिल्म खेल्ने निधो गरिन्। निति शाहको ब्रेकअप हुनु र फिल्ममा नितिले चाहना देखाउनु उस्तै उस्तै समय थियो। निति शाहले फिल्म खेल्ने रहर भए पनि फिल्मको लागि वर्कसपदेखि एक्टिङ क्लास समेत लिएकी थिइन्। हावामा रहरको लागि भन्दा पनि करियर बनाउने भन्दै नितिले फिल्मलाई सिरियसली लिने गरी एक्टिङ क्लास समेत जोइन गरेकी थिइन्। इन्डिया समेत निति शाह फिल्मको लागि पुगेकी थिइन्। निति शाहले सन्तोष सेनको फिल्म हुतुतुदेखि अनमोल केसी र प्रदीप खड्काको फिल्म समेत साइन गरेकी थिइन्। राम्रो रकम लिएर नै निति शाहले फिल्म साइन गरेकी थिइन्, तर अफसोस नितिले अनमोल र प्रदीपसँग काम गर्न लागेको फिल्म कुनै बनेनन्। निर्माताहरूको कारण ती हाई बजेट फिल्महरू बनेनन्, तर निति शाहलाई भने हतारो थियो, कारण निति शाहले फिल्म साइन गरेको समाचार एक वर्षभरि मिडियामा छायो, तर कुनै पनि फिल्म बनेनन्। निति आफैमा मोडलिङबाट व्यस्त नै रहने गरेकी छिन्, तर फिल्म क्षेत्रमा पाइला चालेकोले नितिलाई पहिलो फिल्म टुङ्गो लाउन नै हम्मे हम्मे भएको थियो। अन्त्यमा निति शाहको पहिलो फिल्म बन्यो खजुरे ब्रो। खजुरे ब्रोको ट्रेलरदेखि गीतमा निति शाहले खासै ठाउँ पाइनन्। फिल्मको कथावस्तु नै त्यस्तै भएकोले नितिको सुन्दरता र नायिकाको ग्ल्यामरले ठाउँ नपाएकोले निति शाह ओझेलमै परिन्। रोमान्टिक फिल्मबाट नितिले डेब्यू गरेको भए केही छाप छोड्न सक्थिन् होला, तर नितिले हतारमा खजुरे ब्रो साइन गरिन् र आफू ओझेलमा परिन्। खजुरे ब्रोले राम्रै तारिफ पाए पनि व्यापारिक हिसाबमा खासै राम्रो भएन। न निति चलिन् न नै फिल्म चल्यो। निति शाह अब चाँडै नै प्रदीप खड्कासँग काम गर्दैछिन्। आशा गरौँ निति शाहको अघिल्लो फिल्म राम्रो होस्।